को फुलहरूलाई रोप्ने माटो चाहिँ कसरी तयार पार्ने। हामीले यो फुललाई मैले अघि नै भनिसकेँ, यो सकुलेन्ट भेराइटीले फर्टिलाइजरहरू दिनुपर्छ भन्ने। एकदमै अग्लो अग्लो भएको छ कि यसबाट चाहिँ मैले सानो लिग्ने गरेकी छु कि मैले यसरी सानो सानो प्लास्टिकको पटहरूमा पनि रोपेकी छु, तर पट चाहिँ सानो लिगेकी छु कि साथीहरू। हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden। साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो गार्डनमा यो क्लान्चोको फुल चाहिँ एकदमै राम्रोसँग फुल्न सुरु भएको छ। यो क्लान्चोको फुल पनि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो नि त। हामीले यो क्लान्चोको फुलहरूलाई पनि धेरै नै कलर भेराइटीहरूमा पाउन सकिन्छ। आजभोलि त नर्सरीमा थरी थरीको फुलहरू चाहिँ पाउन सकिन्छ कि। पहिला चाहिँ यसलाई हामीले लोकल र हाइब्रिड भनेर दुई भेराइटीको मात्रै पाउन सकिन्थ्यो। आजभोलि चाहिँ पुने भेराइटी भनेर अरू धेरै थुप्रै भेराइटीको पनि पाउन सकिन्छ। मसँग पनि यो क्लान्चोको फुलहरू चाहिँ केही केही भेराइटीको चाहिँ रहेको छ। एकदमै राम्रोसँग फुलिरहेको छ कि यो फुलहरू। मैले यो क्लान्चोको फुलहरूलाई ग्रो गर्न थालेको पनि लगभग 4 वर्ष जति भयो होला के साथीहरू। मेरो गार्डनमा ग्रो गर्न थालेदेखि नै यो फुलहरू चाहिँ एकदमै राम्रोसँग नै फुलिरहेको छ। मैले आजको यो भिडियोमा चाहिँ मैले यो क्लान्चोको फुलहरूलाई ग्रो गर्दै जाँदा जानेका केही जानकारीहरू तपाईँहरूमा सेयर गर्नु पर्यो र मेरो गार्डनमा फुलिरहेको फुलहरू पनि देखाउनु पर्यो भनेर यो भिडियो बनाउँदैछु। यो क्लान्चोको फुलहरू हामीले ग्रो गर्दै गर्दा चाहिँ केही केही कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ के साथीहरू। त्यो कुरा नै तपाईँहरूमा सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई आजको मेरो यो भिडियो मन परेमा एक लाइक र तपाईँहरूको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। अब आउनुहोस् भिडियो सुरु गरौँ।
सबैभन्दा पहिले चाहिँ मैले तपाईहरुलाई मेरो गार्डनमा फुलिरहेका फुलहरू सेयर गर्दैछु है त साथीहरू।
यो हो साथीहरू डबल प्याटलको ओरेन्ज कलरको फुल, एकदमै राम्रोसँग फुलिरहेको छ कि यो फुल। हेर्नु न, यसको प्लान्ट चाहिँ एकदमै अग्लो भएर गएको छ। मैले यसलाई अलि अगाडि नै प्रुनिङ गरेको भए चाहिँ होचो होचोमै तलबाट ब्रान्चहरू आएर फुल्थ्यो होला, तर मैले चाहिँ यसलाई केही पनि गरिनँ कि यतिकै छोडेको भएर चाहिँ एकदमै अग्लो अग्लो भएर गएको छ यो प्लान्ट। एकदमै मिठो कलरको छ, ओरेन्ज कलरको। यो प्लान्टलाई चाहिँ मैले लास्ट इयरदेखि मेरो गार्डनमा ग्रो गरेकी छु कि अहिले चाहिँ हेर्नु न यस्तो मजासँग फुलेको छ। पटलाई नै एकदमै मजासँग कभर गरेर यसरी फुलिरहेको छ। यसमा चाहिँ मैले 3वटा प्लान्ट रोपेकी छु। 3वटा प्लान्ट नै बुस्सी भएर यसरी फुल फुलिरहेको छ कि। यो प्लान्टलाई चाहिँ मैले माटोको पटमा रोपेकी छु। यसै गरी रहेको छ अर्को रेड कलरको। यो झन् हेर्नु न यस्तो मजासँग फुलेको छ नि साथीहरू। यो रेड कलरको फुल चाहिँ होचो होचोमा नै फुलेको छ। यसलाई चाहिँ मैले कटिङ गरेर यो वर्ष नै यो पटमा रोपेकी थिएँ, त्यसैले होला होचो होचोमा नै यस्तो मजासँग फुलेको छ कि। अर्को रहेको छ, यो पनि रेड कलरको नै हो। यो चाहिँ मेरो लास्ट इयरको मदर प्लान्ट थियो। मदर प्लान्टलाई पनि मैले फेरि पहिलाको पटबाट निकालेर यो पटमा चाहिँ ट्रान्सप्लान्ट गरेकी थिएँ। यसबाट नै कटिङ लिगेर यसमा रोपेको हो। यो चाहिँ अलि होचो होचोमा नै एकदमै राम्रोसँग फुलिरहेको छ। यो चाहिँ अलिकति अग्लो भएर चाहिँ गएको छ। फुल चाहिँ हेर्नु न यस्तो मजासँग फुलेको छ। फुल रोपेको पट चाहिँ त्यति ठुलो छैन कि साथीहरू, यतिको छ, 6 इन्च 7 इन्च जस्तो पटमा रोपेकी छु कि। हेर्नु न यस्तो मजासँग फुलेको छ नि। यता फुलहरू फुलिरहेको छ, फेरि अरू कोपिला पनि यसरी बन्दैछ कि। यस्तो राम्रोसँग फुलेको छ कि यो रेड कलरको फुल चाहिँ। यसै गरी यता रहेको छ, यो फेरि सिङ्गल प्याटलको पिङ्क कलरको फुल हो। अब भर्खर यसमा फुलहरू फुल्न थालेको छ। यो पनि एकदमै बुस्सी भएको छ कि प्लान्ट। यसमा चाहिँ मैले दुईवटा मात्रै प्लान्ट रोपेकी थिएँ। पट चाहिँ माटोको पट 10 इन्चको पटमा रोपेकी छु। एकदमै धेरै बुस्सी भएको छ कि यो फुल पनि यस्तो मजासँग बुस्सी भएर अब फुल चाहिँ यसरी फक्रन थालेको छ। यो चाहिँ सिङ्गल प्याटलको हो कि। अर्को रहेको छ यो कलरको साथीहरू। यो चाहिँ मैले खासमा व्हाइट कलर भनेर ल्याएको हो, र यस्तो कलरको परेको छ कि। यसको फुलको प्याटल हेर्नु न यति ठुलो हुन्छ कि, यस्तो मजासँग फुल्छ कि यो फुल पनि। भर्खर एउटा मात्रै फुल फुलेको छ, एउटा फुल पनि हेर्नु न यति ठुलो फुलेको छ कि। अब यो सबै फुल्दा झन् एकदमै राम्रो देखिन्छ। यो पनि एकदमै होचोमा नै फुल फुलिरहेको छ कि। यो प्लान्टलाई चाहिँ मैले लास्ट इयर किनेर ल्याएको हो। यो एउटा प्लान्ट अनि एउटा मैले हाँगा काटेर यता सारेको, यो दुईवटा मात्रै प्लान्ट हो। यस्तो बुस्सी भएर होचोमा नै एकदमै राम्रोसँग फुल्न लागेको छ। पट पनि सानो छ कि यसको, यस्तो मजासँग फुल्न लागेको छ नि। यो पनि रेड कलरकै हो। यहाँ छ अर्को कलर पिङ्क कलर। यो पनि एकदमै मजासँग फुल्छ कि फुल। यसको पनि फुलको प्याटल चाहिँ एकदमै ठुलो हुने गर्छ।
हेर्नु न, यस्तो ठुलो ठुलो पेटलमा फुल्ने गर्छ कि। पिङ्क कलरको फुल पनि होचो होचोमा नै यसरी फुलिरहेको छ। यसै गरी मसँग रहेको छ यहाँ येल्लो कलरको, यसमा चाहिँ फुल अझै फक्रेको छैन। यो प्लान्टलाई चाहिँ मैले लास्ट इयर मेरो गार्डनमा एड गरेकी थिएँ साथीहरू। यो प्लान्ट चाहिँ बर्खाको पानीले कुटेर मर्नै लागेको थियो, फेरि मैले यसरी पोली ब्यागमा गाडेको त यसरी भर्खर अब फुल चाहिँ फुल्न सुरु भएको छ। क्लान्चोको फुलको लागि चाहिँ हामीले केही केही कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि। अब चाहिँ कुरा गरौँ हामीले यो प्लान्टलाई चाहिँ कसरी केयर गरेर एकदमै राम्रोसँग फुलहरू फुलाउन सकिन्छ भन्ने बारेमा है त साथीहरू। सबैभन्दा पहिले कुरा गरौँ हामीले यो क्लान्चोको फुलहरूलाई रोप्ने माटो चाहिँ कसरी तयार पार्ने भन्ने बारेमा। यो क्लान्चोको फुलहरू चाहिँ सकुलेन्ट भेराइटीमा पर्ने फुल हो कि। यसले चाहिँ आफ्नो लिफहरूमा पहिले नै पानी नै लिएर बसेको हुन्छ कि। यसको हेर्नु न पात यस्तो मोटो मोटो हुन्छ, हामीले यसलाई भाँच्यौँ भने चाहिँ यसभित्रबाट पानी जस्तो नै देखिने गर्छ कि। यसको पातमा चाहिँ हल्का हल्का पानी नै भएको हुन्छ कि साथीहरू। हामीले यो प्लान्टलाई धेरै नै ड्राई राख्यौँ भने पनि यो झ्याप्पै मर्दैन कि, बरु हामीले ओभर वाटरिङ गर्यौँ भने चाहिँ मर्ने गर्छ। पानी अलि 2-4 दिन नै दिएनौँ भने पनि यो एकदमै राम्रोसँग नै ग्रो हुने खालको प्लान्ट हो। त्यसैले चाहिँ हामीले यो प्लान्ट रोप्ने माटो चाहिँ एकदमै वेल ड्रेन खाले बनाउनु पर्ने हुन्छ कि। हामीले बनाएको माटोमा चाहिँ पानी अडिने खालको हुनु हुँदैन कि। हामीले माथिबाट पानी राखेपछि तलबाट स्याट्ट बगेर जाने खालको माटो बनायो भने चाहिँ एकदमै राम्रोसँग ग्रोथ गर्ने गर्छ। त्यसको लागि चाहिँ मैले 2 भाग जति बारीको माटो लिन्छु, 1 भाग जति एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, थोरै पिनाको धुलो अनि फङ्गिसाइड अनि निमखलीको धुलोलाई पनि एड गर्ने गर्छु। अनि मैले त्यसमा चाहिँ बालुवा पनि मिक्स गर्ने गर्छु कि। हामीले 2 भाग माटो लिगेका छौँ भने चाहिँ 1 भाग जति चाहिँ मैले बालुवा पनि मिक्स गर्ने गर्छु। बालुवाले चाहिँ पानीलाई स्याट्ट बगाउनको लागि एकदमै हेल्प गर्ने गर्छ नि त। त्यसैले चाहिँ मैले बालुवा पनि मिक्स गर्ने गर्छु। थोरै धानको भुस पनि मिक्स गर्ने गर्छु कि मैले यो प्लान्टहरू रोप्ने माटोमा धानको भुसले पनि पानीलाई चाहिँ एकदमै स्याट्ट बगाउनको लागि हेल्प गर्ने गर्छ नि त। त्यसैले मैले त्यस्तो खाले माटो बनाएर यो प्लान्टहरूलाई रोप्ने गर्छु कि। त्यसरी माटो मिक्सचर तयार गर्यो भने चाहिँ यसको माटोमा चाहिँ पानी अडिँदैन कि, अनि पानी नअडिएपछि त एकदमै राम्रो हुने गर्छ कि हाम्रो प्लान्टहरू। अब कुरा गरौँ पानीको बारेमा। हामीले यो फुललाई मैले अघि नै भनिसकेँ यो सकुलेन्ट भेराइटीमा पर्ने फुल हो भनेर। यसलाई पानी दिँदा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ कि यसको माटोमा चाहिँ हल्का हल्का चिसोपन छ भने चाहिँ हामीले पानी दिन मिल्दैन। यसको माटो चाहिँ अलिकति ड्राई भइसकेपछि मात्रै पानी दिनुपर्ने हुन्छ कि यसको लागि। हामीले एकदमै धेरै पानी दिइराख्यौँ भने चाहिँ यो प्लान्टहरू मर्ने गर्छ के साथीहरू। तलबाट जराहरू कुहिएर यो प्लान्ट चाहिँ खराब हुने गर्छ। मैले पनि 1-2 वर्ष चाहिँ यो प्लान्टहरूलाई पनि मारेकी छु कि धेरै पानी दिइराखेर। अब अरू प्लान्ट सँगसँगै राखिन्छ यो प्लान्टहरूलाई पनि, अनि अरू प्लान्टलाई पानी दिँदा चाहिँ यसलाई पनि मैले ख्याल नगरिकन पानी दिने गर्थेँ। अनि पानी दिएर एक दुईचोटि चाहिँ मैले यो प्लान्ट मारेकी छु कि। त्यसैले चाहिँ हामीले पानी दिँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि माटोलाई चेक गरेर मात्रै पानी दिनुपर्ने हुन्छ कि यसको लागि चाहिँ। अब कुरा गरौँ हामीले यो प्लान्टलाई कस्तो लोकेसनमा राख्न सकिन्छ भन्ने बारेमा। यो प्लान्टहरूलाई चाहिँ हामीले गर्मीको समयमा चाहिँ त्यति धेरै चर्को घामले भेट्ने ठाउँमा चाहिँ राख्न मिल्दैन। जाडोको समयमा चाहिँ यो प्लान्टलाई मैले फुलहरू नफुल्ने बेलासम्म चाहिँ दिनभरिको घाम पर्ने ठाउँमा नै राख्ने गर्छु। अब चाहिँ यसरी फुलहरू फुल्न सुरु भयो भनेपछि चाहिँ बिहानको 2 घन्टा जतिको घाम पर्ने ठाउँमा मात्रै राख्ने गरेकी छु कि। अब यो फुलहरू फक्रिसकेपछि चाहिँ हामीले छायामा राख्दा पनि यो फुल चाहिँ एकदमै राम्रोसँग धेरै समयसम्म टिक्ने गर्छ नि त। त्यसैले चाहिँ मैले यो फुलहरू नफक्रदासम्म चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा नै राख्ने गरेकी छु। अब यो फुलहरू यसरी फक्रिसक्यो नि, अब चाहिँ मैले बिहानको 1-2 घन्टाको मात्रै घामले भेट्ने ठाउँमा राख्छु कि दिनभरिको चर्को घामले भेट्ने ठाउँमा चाहिँ राखेकी छैन कि। अब यो फुलहरू फक्रिसकेपछि चाहिँ चर्को घाममा राख्यो भने चाहिँ छिट्टो नै यो फुलहरू सुक्ने गर्छ। त्यसैले चाहिँ मैले फुलहरू फक्रिसकेपछि चाहिँ बिहानको 2 घन्टा घामले भेट्ने ठाउँमा मात्रै राखेकी छु के साथीहरू। त्यसो गर्ने हो भने एकदमै लामो समयसम्म चाहिँ यो फुलहरू टिक्ने गर्छ कि। त्यसैले चाहिँ मैले त्यस्तो ठाउँमा चाहिँ यो प्लान्टहरूलाई राखेकी छु कि। यो एउटा सिङ्गल पेटलको फुल चाहिँ एकदमै राम्रोसँग अझै फुलहरू फक्रिसकेको छैन नि त। यसलाई चाहिँ मैले दिनभरिको घामले भेट्ने ठाउँमा नै राखेकी छु, किनकि यो त फुल अझै फक्रनै छ नि त। हामीले फुल फुल्ने प्लान्टहरूलाई चाहिँ जति सक्दो फुल नफक्रदासम्म चाहिँ घामले भेट्ने ठाउँमा नै राख्नुपर्ने हुन्छ कि। जति धेरै घामले भेट्यो त्यति नै राम्रोसँग फुलहरू फक्रने गर्छ नि त। त्यसैले यो प्लान्टलाई चाहिँ मैले अहिले पनि घामले भेट्ने ठाउँमा नै राखेकी छु। तर यो प्लान्ट चाहिँ एकदमै मजासँग फक्रिसकेको छ नि त, त्यसैले चाहिँ मैले बिहानको 2 घन्टा घामले भेट्ने ठाउँमा मात्रै राख्ने गरेकी छु कि यो प्लान्टलाई चाहिँ। यो क्लान्चोको फुल चाहिँ पर्मानेन्ट फुल हो। हामीले बर्खाको पानीबाट जोगाउन सक्यौँ भने चाहिँ हामीले एउटै फुलबाट धेरै नै वर्षसम्म फुलहरू लिन सकिन्छ नि त। यसलाई चाहिँ हामीले कटिङबाट पनि सजिलैसँग एउटा प्लान्टबाट दुई चारवटा प्लान्ट पनि बनाउन सकिन्छ। बर्खाको पानीबाट चाहिँ एकदमै जोगाउनु पर्ने हुन्छ कि। मैले अघि नै भनिसकेँ, यो फुल चाहिँ सकुलेन्ट भेराइटीमा पर्ने फुल हो नि त। यसको लागि चाहिँ पानी चाहिँ एकदमै ख्याल गरेर दिनुपर्ने हुन्छ। अनि बर्खाको पानीले भेट्ने ठाउँमा राख्यो भने त दिनौँ जसो पानी पर्ने गर्छ। अनि पानीले कुट्दा कुट्दा चाहिँ यसको जराहरू कुहिएर प्लान्ट खराब हुने गर्छ कि। त्यसैले चाहिँ हामीले बर्खाको पानीले भेट्ने ठाउँमा चाहिँ यो प्लान्टलाई राख्न मिल्दैन। अनि गर्मीको समयमा चर्को घामले भेट्ने ठाउँमा पनि राख्न मिल्दैन कि, यसको पातहरू जलेर जल्ने सम्भावना हुन्छ कि साथीहरू। त्यसैले चाहिँ चर्को घामले भेट्ने ठाउँमा पनि राख्न मिल्दैन है त। अब कुरा गरौँ यो प्लान्टलाई चाहिँ कति पटक हामीले फर्टिलाइजरहरू दिनुपर्छ भन्ने बारेमा। मैले चाहिँ यो प्लान्टहरूलाई वर्षको 2 पटक मात्रै फर्टिलाइजरहरू दिने गर्छु। एक पटक चाहिँ बर्खाहरू अब सकियो भन्ने बेलामा चाहिँ यो प्लान्टहरूलाई फर्टिलाइजरहरू दिने गरेकी छु। फर्टिलाइजरमा चाहिँ मैले एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, थोरै पिनाको धुलो, निमखलीको धुलो र थोरै फङ्गिसाइडको धुलोलाई मिक्स गरेर चाहिँ प्लान्टको साइड साइडमा राख्ने गरेकी छु। यसलाई चाहिँ हल्का गोडमेल गर्ने अनि प्लान्टको साइड साइडमा राखेर चाहिँ फेरि त्यही माटोमा मिक्स गर्यो भने चाहिँ एकदमै राम्रो ग्रोथ गरेर फुलहरू चाहिँ एकदमै मजासँग फुल्ने गर्छ नि त। त्यसैले चाहिँ मैले वर्षको 2 पटक गर्ने गर्छु कि एक पटक चाहिँ असोजको महिनामा गर्ने गर्छु। अर्को पटक चाहिँ मैले यो सबै फुलहरू फुलिसकेपछि अब यो फुलहरू यसको माथि माथिको फुलहरू सबैलाई काटिसकेपछि चाहिँ हल्का हल्का गोडमेल गरेर यसमा चाहिँ फर्टिलाइजरहरू एड गर्ने गर्छु कि साथीहरू। वर्षको 2 पटक मात्रै फर्टिलाइजर गर्यो भने चाहिँ एकदमै राम्रोसँग नै फुलहरू फुल्ने गर्छ कि यो प्लान्टहरूमा। अर्को चाहिँ मैले यो प्लान्टलाई चाहिँ जाडोको समयमा चाहिँ लिक्विड फर्टिलाइजर पनि दिने गरेकी छु। हामीले ठोस मलहरू दिएको त प्लान्टले हामीले पानी राख्दा राख्दा हल्का हल्का मात्रै लिने गर्छ नि त। लिक्विड बनाएर दियौँ भने चाहिँ प्लान्टको जरा जराहरूमा छिट्टो पुगेर प्लान्टले लिगेर प्लान्टको ग्रोथ पनि राम्रो हुने गर्छ अनि फुलहरू पनि मजासँग ठुलो ठुलो गुच्छामा फुल्ने गर्छ। त्यसैले चाहिँ मैले यो जाडोको समयमा चाहिँ पिनाको झोल मल बनाएर चाहिँ जाडोको समयमा 15-15 दिनमा चाहिँ पिनाको झोल मल एकदमै पातलो बनाएर दिने गरेकी छु। यो क्लान्चोको फुल चाहिँ पर्मानेन्ट फुल हो। यसबाट चाहिँ हामीले कटिङ लिगेर एउटै प्लान्टबाट धेरै प्लान्टहरू पनि बनाउन सकिन्छ। यसको कटिङ चाहिँ हामीले बर्खाको समयमा लिन सकिन्छ। अर्को चाहिँ हामीले यो फुलहरू सबै फुलिसकेपछि अब यो 1-1.5 महिना त एकदमै राम्रोसँग नै फुल्ने गर्छ। त्यसपछि यो फुलहरू सबै सुकिसकेपछि हामीले त्यति बेला पनि कटिङ लिन चाहिँ मिल्छ कि अझ 1-1.5 महिनापछि चैतको महिनातिर पनि कटिङ लिग्यौँ भने एकदमै राम्रोसँग नै सर्ने गर्छ। बर्खाको बेलामा चाहिँ दुई चारवटा प्लान्ट खराब पनि हुन सक्छ, तर हामीले अब यो चैतको महिनातिर यसबाट कटिङ लिग्यौँ भने चाहिँ एकदमै राम्रोसँग सक्सेस पनि हुने गर्छ कि। त्यसैले मैले चाहिँ अब यो फुलहरू सुकिसकेपछि पनि कटिङहरू लिग्ने गर्छु। बर्खाको बेलामा पनि कटिङ त लिग्ने गर्छु, तर त्यति बेला अलि धेरै सक्सेस भयो जस्तो चाहिँ खासै लाग्दैन कि साथीहरू मलाई। अनि मैले असोजको महिनामा पनि यो प्लान्टहरूबाट चाहिँ कटिङ लिग्ने गरेकी छु, त्यति बेला पनि एकदमै राम्रोसँग नै सक्सेस हुने गर्छ। अनि हामीले यो प्लान्टलाई एकदमै बुस्सी गराउनको लागि चाहिँ पिन्चिङ पनि गर्न सकिन्छ कि साथीहरू। तलबाट आएको हाँगाहरूलाई चाहिँ कटिङ लिगेर पनि सार्न सकियो के अरे। अनि अब कटिङ लिग्नु छैन भने चाहिँ हामीले माथिको टिपलाई चाहिँ हल्का पिन्चिङ गर्यो भने चाहिँ तल तलबाट 3-4वटा ब्रान्चहरू आएर एकदमै बुस्सी पनि हुने गर्छ। मेरो यो प्लान्ट हेर्नु न साथीहरू, एकदमै अग्लो अग्लो भएको छ कि। यसबाट चाहिँ मैले दुई चारवटा मात्रै कटिङ लिगेँ, अनि अरू चाहिँ खासै धेरै यसबाट कटिङ पनि लिगिनँ मैले। अनि यसलाई पिन्चिङ पनि नगरेको भएर यो चाहिँ एकदमै अग्लो भएर गएको छ कि। हामीले पिन्चिङ गऱ्यौँ भने चाहिँ होचो होचोमा नै बुस्सी भएर फुलहरू फुल्ने गर्छ नि त। यतिकै छोड्यो भने चाहिँ यस्तो लामो लामो भएर पनि जाने गर्छ कि। पिन्चिङ गऱ्यौँ भने चाहिँ प्लान्ट एकदमै बुस्सी पनि हुन्छ, फुलहरू पनि एकदमै धेरै फुल्ने गर्छ। पिन्चिङ गर्दा पनि एकदमै राम्रो हुने गर्छ कि यो प्लान्ट। ल हेर्नु न साथीहरू, यस्तो मजासँग फुलेको छ कि मेरो गार्डनमा चाहिँ अहिले यो फुलहरू। कुनै फुल चाहिँ अझै फक्रनै बाँकी छ, कुनै फेरि एकदमै मजासँग फुलिरहेको छ कि। क्लान्चोको फुल फेरि फुलिसकेपछि लगभग 2 महिनासम्म चाहिँ एकदमै राम्रोसँग नै फुल्ने गर्छ। मैले चाहिँ यो प्लान्टहरूलाई फुलिसकेपछि त्यति धेरै घामले भेट्ने ठाउँमा चाहिँ राख्दिनँ। फुलहरू फक्रने बेलासम्म त हामीले घाममा नै राख्नुपर्ने हुन्छ।
दिउँसभरिको घामले भेट्ने ठाउँमा नै राख्नुपर्ने हुन्छ। जब फुलहरू यस्तो मजासँग फक्रिन्छ नि, त्यसपछि चाहिँ हामीले यो प्लान्टहरूलाई चाहिँ बिहानको 1-1.5 घन्टाको मात्रै घाम पर्ने ठाउँमा राख्यौँ भने पनि एकदमै मजासँग धेरै दिनसम्म टिक्ने गर्छ के। त्यसैले चाहिँ मैले अहिले चाहिँ यो फक्रेको फुलहरूलाई चाहिँ त्यति धेरै घामले भेट्ने ठाउँमा चाहिँ राखेकी छैन। यो पिङ्क कलरको फुल हेर्नु नि साथीहरू, यति ठुलो ठुलो प्याटलमा फुलेको छ। हामीले यी प्लान्टहरूमा कहिलेकाहीँ हल्का गोडमेल पनि गर्नुपर्ने हुन्छ। यसमा झारहरू पलाएको हुन्छ, झारहरूलाई निकालेर फाल्नुपर्ने हुन्छ। अनि हामीले माथिबाट पानी दिइराखेको हुन्छौँ अनि माटो चाहिँ अलिकति जाम भएर पनि बसेको हुन्छ नि त, हल्का गोडमेल पनि गर्नुपर्ने हुन्छ। यो त अब माइनर नै कुरा भयो, सबैले नै गर्नु नै हुन्छ होला। यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ कि हामीले यो गार्डनिङ गर्दै गर्दा चाहिँ सानो सानो कुरामा एकदमै ध्यान दिएर गार्डनिङ गर्यौँ भने चाहिँ एकदमै राम्रोसँग फुलहरू चाहिँ फुलाउन सकिन्छ। हामीले यो क्लान्चोको फुलहरूलाई यस्तो मजासँग फुल फुलाइराख्नको लागि त्यति साह्रै गाह्रो त छैन साथीहरू। बर्खाको पानीबाट चाहिँ एकदमै जोगाउनु पर्ने हुन्छ। बर्खाको पानीले भेट्ने ठाउँमा चाहिँ यी प्लान्टहरूलाई राख्नु नै हुँदैन कि बर्खाको पानीले भेट्ने ठाउँमा राख्यो भने चाहिँ हाम्रो प्लान्ट स्योर मर्छ के। धेरै पानीले कुटेको कुटे गरेर यसको जराहरू कुहिएर चाहिँ प्लान्ट खराब हुने गर्छ। अरू त त्यति साह्रै गाह्रो पनि जस्तो लाग्दैन कि मलाई। तपाईहरूले पनि मैले भनेका केही केही कुराहरूमा चाहिँ ध्यान दिनुभयो भने चाहिँ एकदमै राम्रोसँग यो एउटै प्लान्टबाट चाहिँ वर्षौं वर्षसम्म फुलहरू चाहिँ लिन सकिन्छ है साथीहरू। यो क्लान्चोको फुलहरूलाई रोप्दा चाहिँ हामीले सकेसम्म चाहिँ माटोको पटमा रोप्यौँ भने चाहिँ राम्रो हुन्छ कि साथीहरू। मैले पनि पहिला पहिला चाहिँ सबै जसो फुलहरूलाई प्लास्टिककै पटमा रोप्ने गर्थेँ, आजभोलि चाहिँ माटोमा रोप्न थालेकी छु कि। माटोको पटमा रोप्यौँ भने चाहिँ माटोको पटले पानी चाहिँ आफूतिर पनि एब्जर्ब गरेर हो कि किन हो, यसको माटो चाहिँ अलिकति छिटो नै सुक्ने गर्छ के। अनि प्लास्टिकको पटमा चाहिँ अलि धेरै दिनसम्म चाहिँ यो चिसो चिसो नै भएको जस्तो हुन्छ। अनि हामीले चिसो चिसोमा नै पानी दिइराख्यौँ भने चाहिँ प्लान्ट खराब हुने सम्भावना धेरै हुन्छ नि त। त्यसैले चाहिँ माटोको पटमा रोप्दा चाहिँ एकदमै बेस्ट जस्तो लाग्यो कि मलाई। सकेसम्म चाहिँ मैले माटोको पटमा रोप्ने गरेकी छु। होइन माटोको पट छैन भने चाहिँ पट चाहिँ सानो लिग्ने गरेकी छु कि मैले यसरी सानो सानो प्लास्टिकको पटहरूमा पनि रोपेकी छु, तर पट चाहिँ सानो लिगेकी छु कि साथीहरू। त्यसैले चाहिँ हामीले प्लास्टिकको पट लिग्यौँ भने चाहिँ सानो सानो पटमा रोप्दा एकदमै राम्रो हुन्छ। अनि अलिकति ठुलो छ प्लान्ट, अलिक बुस्सी नै छ भने चाहिँ माटोकोमा रोप्नु भयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। यो जाडोको समयमा चाहिँ यो क्लान्चोको फुल यस्तो मजासँग फुल्छ नि साथीहरू, वान अफ the best फुल हो कि मेरो चाहिँ यो जाडोमा फुल्ने फुल मध्येको यो क्लान्चो फुलहरू। तपाईहरूले पनि यो क्लान्चोको फुलहरूलाई अहिलेसम्म आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने आजभोलि चाहिँ नर्सरीमा यसको एकदमै राम्रो राम्रो भेराइटीको फुलहरू पनि पाउन सकिन्छ। ल्याएर आफ्नो गार्डनमा चाहिँ यसरी नै ढकमक्क फुलहरू चाहिँ फुलाउन सक्नुहुनेछ है त साथीहरू। आज भने मैले मेरो गार्डनमा यो क्लान्चोको फुलहरू फुलिरहेको थियो। मैले यो फुलहरू ग्रो गर्दै जाँदा जानेका केही जानकारीहरू तपाईहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो बनाएँ। तपाईहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरूको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। तपाईहरूले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching. Bye bye. See you soon.